Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले जान्नेछौँ हामी कुराकानी गर्दाखेरि हरेक दिन बोलिने प्रयोगमा आउने त्यस्ता शब्दहरूको मिनिङ सँगै इक्जाम्पल पनि सिक्नेछौँ र यस्ता शब्दसँग चाहिँ कुन प्रिपोजिसन चाहिँ हामीले राख्ने त हैन, जुन फिक्स प्रिपोजिसन, यस्ता शब्द चाहिँ फिक्स प्रिपोजिसन हुन्छ त्यो पनि सँगै सिक्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। भिडियोलाई सुरु गरौँ। Let's get started. Angry with. एङ्ग्रीको अर्थ हुन्छ रिसाउनु हैन, रिसाउनुलाई के भन्छ त एङ्ग्री भनिन्छ। सो यससँग चाहिँ प्रिपोजिसन कुन लाग्छ त विथ। जहिले पनि एङ्ग्रीसँग चाहिँ विथ लाग्छ। कति बेला कुनै व्यक्तिसँग रिसाउनु, रिसाएको छ हैन, यस्ता कुराकानी गर्दाखेरि चाहिँ बोल्नु पर्यो भने चाहिँ एङ्ग्री विथको प्रयोग गर्ने। एङ्ग्री विथ कति बेला त कुनै व्यक्तिसँग रिलेटेड कुरा गर्दाखेरि चाहिँ एङ्ग्री विथ। जस्तो ऊ मसँग रिसाएको छ, ऊ भनेको त एउटा व्यक्ति हो हैन, तपाईले बोल्नु पर्यो he is angry with me, he is angry with me. त्यस्तै मेरी आमा त्यो डाक्टरसँग रिसाउनु भएको छ, my mother was angry with that doctor. Doctor पनि के हो त व्यक्ति हो हैन। So my mother was angry with that doctor. अर्को छ एङ्ग्री एट। फेरि एङ्ग्री को अर्थ त रिसाउनु भयो हैन। सो एङ्ग्री विथ भनेको कुनै व्यक्तिसँग रिसाउनु, रिसायो भनेर बोल्दाखेरि। अब एङ्ग्री एटको, एङ्ग्रीसँग एटको प्रयोग फेरि कुनै कुरासँग रिसाउनु वा कुनै चिजसँग रिसाउनु, रिसाएको छ भनेर बोल्नु पर्यो भने चाहिँ एङ्ग्री एटको प्रयोग गर्ने। जस्तो म तिम्रो निर्णयमा रिसाएको छु, निर्णय के हो त कुनै चिज हो, एउटा थिङको कुरा हो हैन। So I angry at your decision, I angry at your decision. उहाँ हाम्रो खराब ग्राहक सेवासँग क्रोधित हुनुहुन्थ्यो। He was angry at our poor customer service. ग्राहक सेवा के हो त एउटा चिज हो हैन, कुनै कुरा हो। So he was angry at our poor customer service. Talk to. Talk to को अर्थ हुन्छ कुनै व्यक्तिसँग कुरा गर्नु। टकको अर्थ हुन्छ कुरा गर्नु, त टुको परेको हुन्छ। जहिले पनि टकसँग के लाग्छ त टुको परेको हुन्छ प्रिपोजिसन। सो यसको के हुन्छ त कुनै व्यक्तिसँग कुरा गर्नु। जस्तो मैले यस मुद्दामा अमनसँग कुरा गरिरहेको थिएँ। I was talking to Aman regarding this issue. I was talking to Aman regarding this issue. के म राहुलसँग कुरा गर्न सक्छु? Could I talk to Rahul? Could I talk to Rahul? So अर्को छ स्पिक विथ। स्पिक विथको अर्थ पनि कुनै व्यक्तिसँग कुरा गर्नु वा बोल्नु हुन्छ। टक टु र स्पिक विथको अर्थ चाहिँ एउटै हो। सो टकसँग चाहिँ जहिले पनि टुको परेको हुन्छ भने टु मात्रै परेको हुन्छ, स्पिकसँग चाहिँ विथको परेको हुन्छ। यति तपाईँले ख्याल गर्नु पर्यो। अरू अर्थ चाहिँ त्यस तपाईँको सेम नै हो। सो I was talking टुको ठाउँमा चाहिँ speaking with Aman regarding this issue. अर्कोमा पनि could I talk to राहुलको ठाउँमा चाहिँ could I speak with Rahul प्रयोग गर्ने। अर्को हेरौँ डिजायर। डिजायरको अर्थ हुन्छ इच्छा गर्नु अथवा इच्छुक हुनु, चाहना राख्नु, के कुनै इच्छा हुन्छ नि, इच्छा। सो इच्छासँग चाहिँ जस्तो डिजायरसँग फर वा टुको प्रयोग गर्ने प्रिपोजिसन चाहिँ, ओके, कि टु प्रयोग गर्ने कि टु। जस्तो उसले राम्रो जागिर पाउने इच्छा गर्छ अथवा उसले राम्रो जागिर पाउन इच्छुक छ। He desires to get a good job. He desires to get a good job. अथवा अर्को he desires for getting a good job. For आयो भने चाहिँ जुन भर्ब आउँछ त्यसको आइएनजी भर्ब लगाउने। Okay, desires for getting a good job. त्यस्तै अर्को इक्जाम्पल हेरौँ। उसको इच्छा छ कि उसँग एउटा ठुलो घर होस्। He has a desire to have a big house. He has a desire to have a big house. So यसैमा फेरि desires for प्रयोग गर्नु पर्यो भने चाहिँ having a big house. Okay, अर्को छ फर्चुनेट। फर्चुनेटको अर्थ हुन्छ भाग्यशाली हुनु वा भाग्यमानी हुनु। यससँग पनि टु अथवा एफको प्रयोग हुन्छ। सो म भाग्यमानी छु कि तिमी जस्तो भाइ पाएकोमा, तिमी जस्तो भाइ पाएकोमा भाइ पाएको छु भन्नु पर्यो। I am fortunate to have a brother like you. I am fortunate to have a brother like you. त्यस्तै अर्को छ अफको प्रयोग गर्दाखेरि चाहिँ I am fortunate of having a brother like you. Okay, अर्को छ डिल इन। डिल इन भनेको कारोबार गर्नु वा व्यापार गर्नु। डिल इन, हामी रक्षा उपकरणको कारोबार गर्छौँ, व्यापार गर्छौँ। We deal in defense equipment. We deal in defense equipment. त्यस्तै ऊ सम्पत्तिको व्यापार गर्छ। He deals in properties. He deals in properties. अब डिल विथ, डिल इन भनेको कुनै कारोबार वा व्यापार गर्नुसँग बनाउँदाखेरि चाहिँ डिल इनको प्रयोग गर्ने भने डिलसँग विथको प्रयोग फेरि कुनै व्यक्तिसँग व्यवहार गर्नु वा कुनै व्यक्तिसँग सामना गर्नु, ह्यान्डल गर्नुसँग चाहिँ डिल विथको प्रयोग गर्ने। जस्तो उसँग सामना गर्न गाह्रो छ अथवा उसँग व्यवहार गर्न गाह्रो छ। It's difficult to deal with him. It's difficult to deal with him. तपाईँ यो समस्या एक्लै सामना गर्न सक्नुहुन्न। You cannot deal with this problem alone. You cannot deal with this problem alone. अर्को छ रिजोर्ट। रिजोर्टको अर्थ हुन्छ सहारा लिनु। सहारा लिनु। मैले तिम्रो पैसा फिर्ता गर्न ऋणको सहारा लिनु पर्यो। I had to resort to a loan to return your money. I had to resort to a loan to return your money. अर्को इक्जाम्पल हेरौँ। धनी बन्नको लागि कुनै गलत कामको सहारा नलिनुहोस्। Don't resort to any wrongdoing to become rich. Don't resort to any wrongdoing to become rich. Abide by पालना गर्नु। Abide by को अर्थ पालना गर्नु। म कम्पनीको नियम पालना गर्छु। I abide by the company rules. I abide by the company rules. तलको इक्जाम्पल चाहिँ रिजर्ट टुको इक्जाम्पल है त। अर्को छ डिप्राइभ अफ। डिप्राइभ, डिप्राइभको अर्थ हुन्छ वञ्चित गर्नु। वञ्चित गर्नु। सो यससँग चाहिँ के लाग्छ त? अफको प्रयोग हुन्छ। डिप्राइभ अफ। तपाईँले बच्चालाई शिक्षाबाट वञ्चित गर्न सक्नुहुन्न। You cannot deprive a child of education. You cannot deprive a child of education. Envious. Envious भनेको ईर्ष्या गर्नु अथवा ईर्ष्यालु। एन्भियस के त? जेलस हुनु हैन, कसैसँग चाहिँ जेलस हुनुलाई चाहिँ एन्भियस भनिन्छ। एन्भियससँग चाहिँ कुन लाग्छ त प्रिपोजिसन? जहिले पनि एन्भियस पछि चाहिँ अफको प्रयोग हुन्छ। इक्जाम्पल हेरौँ, उसले व्यवसायमा तपाईँको उपलब्धिहरू देखेर ईर्ष्या गर्छ, के त जेलस हुन्छ। He is envious of your achievements in business. He is envious of your achievements in business. Ashamed of, लाज लाग्नु, लज्जित हुनु हैन। Ashamed भनेको लज्जित हुनु, लाज लाग्नु। यससँग के लाग्छ त? अफको प्रयोग हुन्छ। जस्तो तिमी आफूले आफैलाई लाज मान्नुपर्छ। You should be ashamed of yourself. You should be ashamed of yourself. Next छ conducive to. Conducive भनेको अनुकूल हुनु। ओके, यससँग चाहिँ टुको प्रयोग हुन्छ। जस्तो यो हावापानी उसको स्वास्थ्यका लागि अनुकूल छैन। This climate is not conducive to his health. This climate is not conducive to his health. Grateful. Grateful भनेको आभारी हुनु कसैप्रति चाहिँ हैन, कृतज्ञ हुनु, आभारी हुनु, कृतज्ञ हुनु। ग्रेटफुल। ग्रेटफुलसँग चाहिँ टुको प्रयोग हुन्छ जहिले पनि। तपाईँ सधैँ आफ्नो आमा बाबुप्रति आभारी हुनुपर्छ, कृतज्ञ हुनुपर्छ हैन। You should always be grateful to your parents. You should always be grateful to your parents.
अर्को हेरौँ अक्युज। अक्युज भनेको आरोप लगाउनु। अक्युज अफ आरोप लगाउनु। अक्युजसँग चाहिँ के लाग्छ त? अफको परेको हुन्छ। अफ एकदमै फिक्स। ओके, अक्युज अफ। उसले मलाई यो गलत कामको आरोप लगायो भन्नु पर्यो। He accused me of this wrong doing. He accused me of this wrong doing. उसले मलाई यो गलत कामको आरोप लगायो। क्यापेबल। क्यापेबल भनेको सक्षम हुने, कुनै कुरा गर्नको लागि तपाईँ सक्षम हुनुहुन्छ, क्यापेबल भनिन्छ नि, हैन? सो क्यापेबलसँग चाहिँ अफको परेको हुन्छ। ऊ यो काम गर्न सक्षम छ। He is capable of doing this work. He is capable of doing this work. अर्को छ वेट। वेट भनेको पर्खनु, प्रतीक्षा गर्नु। वेट फर के लाग्छ त? वेटसँग फर, पर्खनु वा प्रतीक्षा गर्नु। हामीले उहाँलाई धेरै समय पर्ख्यौँ। We waited for him so long. We waited for him so long. So अर्को छ कन्फिडेन्ट अफ। कन्फिडेन्ट भनेको आत्मविश्वास हुनु अथवा विश्वस्त हुनु, कुनै कुरालाई लिएर विश्वस्त हुनु, ढुक्क हुनु, हैन? ढुक्क हुनु अथवा विश्वस्त हुनुलाई चाहिँ कन्फिडेन्ट। कन्फिडेन्टसँग कुन लाग्छ त प्रिपोजिसन? अफ। जस्तै इक्जाम्पल, म यसपटक आफ्नो सफलतामा विश्वस्त छु। I am confident of my success this time. I am confident of my success this time. अर्को छ इन्जुरियस। इन्जुरियसको अर्थ हुन्छ हानिकारक। हानिकारक, इन्जुरियस। इन्जुरियस टु यससँग लाग्छ। जङ्क फुड स्वास्थ्यका लागि हानिकारक हुन्छ। Junk food is injurious to health. Junk food is injurious to health. Annoy with. Annoy भनेको रिस उठाउनु, चिडाउनु, हैन? एनोय, एनोय विथ रिस उठाउनु वा चिडाउनु। एनोयसँग चाहिँ के लाग्छ त? विथको परेको हुन्छ, विथ लाग्छ। म मेरो बच्चाहरूसँग कहिले रिसाउँदैन, कहिले चिडाउँदैन, हैन? I never get annoyed with my kids. I never get annoyed with my kids. Different, different from, from है त, डिफ्रेन्ट फ्रम। यसमा चाहिँ डिफ्रेन्ट फ्रम नभएर फ्रम, FROM। Okay, different भनेको भिन्न, फरक, हैन, समान नभएको, असमान। सो यससँग चाहिँ डिफ्रेन्ट फ्रमको परेको हुन्छ, लाग्छ। म तिमीभन्दा भिन्न छु, म तिमीभन्दा फरक छु, के त तिमीसँग मिल्दोजुल्दो छैन भन्न खोजेको। I am different from you. I am different from you. अर्को हेरौँ डिसअग्री। डिसअग्री भनेको असहमत हुनु, असहमत हुनु डिसअग्री, असहमत डिसअग्री। डिसअग्रीसँग चाहिँ कुन फिक्स प्रिपोजिसन लाग्छ त? विथ लाग्छ। जहिले पनि विथको परेको हुन्छ। जस्तो म यस विषयमा तपाईँको विचारमा असहमत छु। I disagree with your opinion on this matter. I disagree with your opinion on this matter. अर्को छ सजेस्ट टु। सजेस्ट टु भनेको सुझाव दिनु। सजेस्ट भनेको कसैलाई सुझाव दिनु, सल्लाह सुझाव दिनु। म तिमीलाई सजेस्ट गर्छु, हैन भनेर भनिन्छ नि। जस्तो सजेस्टसँग चाहिँ टुको परेको हुन्छ। उसले मेरो भाइलाई त्यहाँ जान सुझाव दियो। He suggested to my brother to go there. He suggested to my brother to go there. Laugh at. Laugh भनेको हाँस्नु, हैन, हाँस्नु, मजाक उडाउनु। लाफसँग चाहिँ एटको परेको हुन्छ। कसैमाथि हाँस्नु वा मजाक उडाउनु गर्दा भन्नु पर्यो भने लाफ एटको परेको हुन्छ। जस्तो कसैको नराम्रो परिस्थितिमा नहाँस, मजाक नउडाउ, हैन, कसैको नराम्रो परिस्थितिको मजाक नउडाउ, नहाँस, हैन, बोल्नु पर्यो। Don't laugh at one's bad situation. तपाईले के भन्ने त? Don't laugh at, तपाईले भन्नु पर्यो मेरो नराम्रो परिस्थितिमा नहाँस। Don't laugh at me bad situation. My bad situation. Don't laugh at my bad situation. Okay, तपाईले मेरो भनेर बोल्नु पर्यो भने चाहिँ। Better than.
बेटर देन भनेको भन्दा राम्रो। यो कामको लागि ऊ तिमी भन्दा राम्रो छ। For this work he is better than you. For this work he is better than you. Worse than भन्दा खराब, भन्दा नराम्रो। उसको प्रदर्शन तपाईँको प्रदर्शन भन्दा खराब छ। His performance is worse than your performance. His performance is worse than your performance. अर्को छ सिनियर टु। सिनियर भनेको वरिष्ठ, आफूभन्दा चाहिँ ठुलो, हैन, सिनियर हुनु। सो सिनियरसँग टुको प्रयोग। ऊ मभन्दा 5 वर्ष सिनियर छ। He is 5 years senior to me. He is 5 years senior to me. त्यस्तै वरिष्ठ सिनियर भन्दा तल के त जुनियर भन्छ। जुनियर टु, कनिष्ठ वा जुनियर हुनु। ऊ मभन्दा जुनियर हो। He is junior to me. He is junior to me. Prior, prior to अथवा यसको के हुन्छ त बिफोर, अघि वा भन्दा पहिले, भन्दा अघि वा भन्दा पहिले। प्रायर टु को पनि सेम अर्थ लाग्छ र बिफोर पनि सेम अर्थ लाग्छ। सो म बाहिर जानुभन्दा पहिले नुहाइसकेको थिएँ। म बाहिर जानुभन्दा अघि नुहाएको थिएँ। I had taken a bath prior to going out. I had taken a bath prior to going out. Prior. Okay, यसै प्रायरको ठाउँमा तपाईँले before going out. I had taken a bath before going out. त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ। फुल अफ, फुल अफ भनेको भरिएको अथवा भरिपूर्ण। फुल भनेको भरिनु, भरिएको, हैन, भरिपूर्ण भएको। यससँग के लाग्छ त अफको प्रयोग हुन्छ। जस्तो यो गिलास पानीले भरिएको छ। This glass is full of water. This glass is full of water. Depend on, depend भनेको निर्भर हुनु, निर्भर हुनु। डिपेन्ड अन, डिपेन्डसँग के लाग्छ त अनको प्रयोग हुन्छ। यो तपाईमा निर्भर गर्दछ कि तपाईँ यो अवस्था कसरी सामना गर्नुहुन्छ। It depends on you how you deal with this situation. It depends on you how you deal with this situation. Adapt, adapt भनेको अनुकूल बनाउनु। तपाईँ कुनै ठाउँमा जानुभयो भने चाहिँ त्यही अनुसारमा ढल्नु, त्यही अनुसार चाहिँ बन्नु, हैन। जुन तपाईँ नयाँ ठाउँमा जानुभएको छ, नयाँ वातावरण छ, हैन, कुनै नयाँ मान्छेहरू छ भने चाहिँ तपाईँ पनि त्यही जस्तो चाहिँ के त बन्ने, त्यही अनुकूल चाहिँ बन्नुलाई चाहिँ एड्याप्ट गर्नु भन्छ। एड्याप्ट टु, एड्याप्टसँग चाहिँ टुको प्रयोग हुन्छ। मैले आफूले आफूलाई तपाईँको मागहरू अनुकूल बनाउन सक्दिनँ। I cannot adapt myself to your demands. I cannot adapt myself to your demands. Listen to, listen to भनेको सुन्नु, लिसन भनेको सुन्नु। सो लिसनसँग के लाग्छ त to, fixed preposition listen to, सुन्नु। मलाई गजलहरू सुन्न एकदम मन लाग्छ, एकदम मन पर्छ। I love listening to ghazals. I love listening to ghazals. कृपया मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। Please listen to me carefully. Please listen to me carefully. So guys, तपाईलाई यो भिडियो कस्तो लाग्यो? I hope यी वर्डहरू मध्ये तपाईलाई धेरै कुरा तपाईले जान्नुभएको छ होला। कुनै कुरा तपाईको लागि नयाँ पनि हुन सक्छ, हैन? सो कुन शब्दसँग चाहिँ हामीले त्यसपछि कुन प्रिपोजिसन लगाउनु त जुन चाहिँ फिक्स नै हुन्छन्, हैन? यी भनेका फिक्स हो। ओके, सो तपाईलाई यो भिडियो मन पर्यो, तपाईले यसबाट कुनै हैन नयाँ कुरा सिक्न पाउनुभयो भने तपाईले हैन राम्रो लाग्यो भए चाहिँ भिडियोलाई लाइक गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला र नयाँ साथी च्यानलमा आउनुभएको छ, पहिलोपटक हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.